नमस्कार, म अर्जुन गेवाली। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई विशेष त सिआइए र डिप स्टेटले, जो संयुक्त राष्ट्रसङ्घको सदस्य एउटा सार्वभौम राष्ट्रको राष्ट्रपति माथि सिआइएले जुन किसिमको षड्यन्त्र त्यहाँको सेनाभित्र घुसपेट गरेर उसले नियन्त्रणमा लियो, त्यसलाई मैले भने यो वैश्विक युद्ध पनि हो। यसले थर्ड वर्ल्ड वारको नजिक लगेको चाहिँ देखिँदैछ। जस्तो अहिले पछिल्लो तपाईँको चाहिँ के आएको छ भने समाचार, यो मैले मेरो सामाजिक सञ्जालमा यसको भिडियो ब्लगसहित सम्प्रेषण पनि गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। देवनागरी लिपिमा भएको मेरो सामाजिक सञ्जाल अर्जुन गेवाली, त्यसमा हेर्न सक्नुहुन्छ। यति बेला रुस, क्युबा, इरान र उत्तर कोरियाले यो विशेष त भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नियन्त्रणपछि रुस, क्युबा, इरान र उत्तर कोरियाले उनीहरूले नाटकीय शैलीमा सैन्य सम्झौतामा हस्ताक्षर गरेका छन् र यसै समयमा इरानमा पनि जेनेरेसन जेड नेपालको जस्तै मुभमेन्ट उठाएर सत्ता पलट गर्न सकिन्छ कि भनेर अमेरिका लागेको छ र यो सम्झौताले ट्रम्पलाई एकदमै अप्ठ्यारोमा पारेको चाहिँ देखिन्छ। र यता निकोलस मादुरोलाई रिहा गरिएन भने होइन, उनीहरूले अमेरिकाको 300वटा सैन्य अखाडाहरूमा एकैचोटि आक्रमण गर्ने चेतावनी दिएको छ र सार्वजनिक बाहिर यो चुहावट भएको समाचार अनुसार यसलाई अपरेसन रेड फ्रिडम नाम दिएको छ। भनेपछि जस्तो 203वटा सैन्य अखाडाहरू भनेको जस्तो जापानमा अमेरिकी सैन्य छ, सेना छ, जस्तो दक्षिण कोरियामा अमेरिकन सेना छ, साउदी अरबमा, कतारमा, जस्तो इस्लामिक राष्ट्रहरूमा पनि धेरैमा अमेरिकन सेना छ। सम्भवतः अब इरान मार्फत त्यो इस्लामिक राष्ट्रका अमेरिकन सेनाहरूमाथि एट्याक हुने सम्भावना यसले बढेर गएको छ भने यता रुसले जस्तो युरोपतर्फ आक्रमण गर्न सक्ने सम्भावना बढेर गएको छ भने उत्तर कोरियाले अब स्वाभाविक रूपमा उत्तर कोरियाका पछाडि जस्तो यो अपरेसन रेड फ्रिडममा चीनको नाम छैन, उत्तर कोरियाको नाम छ। करिब करिब उत्तर कोरियाको उपस्थितिलाई चिनिया उपस्थितिकै रूपमा धेरैले हेर्ने गर्छन्। हुन त अब उत्तर कोरिया युक्रेनकै युद्धमा आफ्नो सेना रुसलाई पठाएर उसले चाहिँ सहयोग गरेको छ उत्तर कोरियाले। त्यसले उत्तर कोरिया स्वाभाविक रूपमा अहिलेको रुस युक्रेन युद्धमा नै नाटोसँग भिडिरहेको छ। किनभने आखिर रुस युक्रेन युद्ध पनि अघोषित रूपमा त अमेरिकी सैन्य सङ्गठन नाटो र रुसको बिचको युद्ध हो, होइन? उत्तर कोरिया त त्यहाँ पनि सामेल छ। यसमा अब सामेल नभएको इरान र क्युबा हो। यो एकाएक यो अब बनाइयो। यसले के भन्दाखेरि जस्तो क्युबा, अब यसमा ल्याटिन अमेरिकी देश पनि पर्यो। किन अहिलेसम्म हामीले अफगान क्वाड मात्र हेरेका थियौँ, जस्तो अफगान क्वाडमा इरान, रुस, चीन र पाकिस्तान थिए। तर यो अपरेसन रेड फ्रिडम आयो यहाँ, होइन? र यो समाचार पेन्टागनले विशेष त यो म्यासेज पनि पेन्टागनलाई दिएको होला, होइन? यदि तैँले जरी खोज्छस् भने हामी पनि त्यही किसिमले जाने। मैले यसलाई कसरी लिएको छु भने जस्तो मैले यो अलेक्जेन्डर दुगिनको विचारलाई मैले पछ्याइरहेको छु लामो समयदेखि। मैले त किन अलेक्जेन्डर दुगिनको विचारलाई पछ्याइरहेको छु भने एउटा त उनलाई सिआइएले हत्या गर्न खोजेको, उनी जुन गाडीमा जान उहाँ जुन गाडीमा जाँदै हुनुहुन्थ्यो त्यो दिन संयोगले उहाँको छोरी जानुभयो मारिया, त्यो विस्फोट भयो र उहाँको छोरीको मृत्यु भयो, उहाँ संयोगले बाँच्नुभयो। त्यो घटना सिआइएले गराएको कुरा उहाँले आफैले भिडियो ब्लगहरूमा भन्नुभएको छ। किन जस्तो दुगिनलाई नै किन सिआइएले निशाना लगायो त भन्दा जस्तो अहिलेको पुटिनको ब्रेन हो क्या उहाँ, त्यसले अमेरिकनहरूले हेर्दाखेरि कहाँनिर हेर्छन् भन्दा ब्रेनमा हेर्छ है। जस्तो अहिले सभ्यतातर्फ रुसलाई फर्काउने जस्तो उहाँले पुटिनलाई कन्भिन्स गर्न पनि त 12-14 वर्ष लाग्यो नि। सन् 2014 पछि बल्ल पुटिन कन्भिन्स हुनुभयो। त्यस कारण मैले उहाँको कुरालाई लिएको त्यो हो। जस्तो उहाँले यो अहिलेको युद्धलाई पनि उहाँले जस्तो रुस र युक्रेनको युद्ध हैन, त्यो के भन्दा यहुदी र स्लाभ अर्थोडक्स बीचको युद्ध हो भने इरान, इजरायल र अमेरिका युद्ध भनेको यहुदी र सिया मुस्लिम बीचको युद्ध भन्नुभएको छ कि उहाँले यो प्रगतिशील सर्गतिशील आदि इत्यादि भन्छन्, त्यो केही पनि भन्नुभएको छ, यो सभ्यताको युद्ध हो भन्नुभएको छ उहाँले, त्यो युद्धको प्रारम्भमै। त्यसले उहाँले यो जब भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले नियन्त्रणमा लियो, त्यसपछि दुगिनको विचार चाहिँ के आएको छ भने त्यसमा दुगिनले के भन्नुभएको छ भने यो 2026 तेस्रो विश्वयुद्धको वर्ष हुन पनि सक्छ भन्नुभएको छ। त्यो भनेको त करिब पुटिनको एउटा लाइन हो भन्नु पर्यो। मैले त्यस कारण पनि जो यो अहिलेको अपरेसन रेड फ्रिडम यो एकाएक यो सैन्य सम्झौतामा हस्ताक्षर भयो, यो विशेष त ल्याटिन अमेरिकाको घटनापछि यसलाई त्यो कोणबाट हेर्न सकिन्छ र यो स्वयं पेन्टागनले यो स्थानान्तरण गरेको समाचार चाहिँ के भन्दा चाहिँ बाहिर आएको छ। मैले यसको अङ्ग्रेजी भिडियो ब्लग पनि तपाईँको चाहिँ त्यो सेयर गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ भनिन्छ कि यी 5 नेताहरूले जो पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्, यदि अमेरिकाले निकोलस मादुरोलाई रिहा गरेन भने हैन, जस्तो जापान, जर्मनी, इटाली, फिलिपिन्स, दक्षिण कोरिया र मध्यपूर्वमा रहेका अमेरिका अड्डाहरू विरुद्ध समन्वित र समायोजित आक्रमण गरिनेछ। तर सबैभन्दा डरलाग्दो कुरा यहाँ के छ भने यसबारे अहिलेसम्म व्यापक रूपमा रिपोर्ट गरिएको छैन र पेन्टागन स्रोतले यो आपतकालीन स्थानान्तर भइरहेको भनेर यसको चाहिँ के भन्दा पुष्टि गरेको छ। हैन, यस अर्थमा अब यो अहिलेको यो टकराव हेर्दा मैले त्यसो भएर मैले अघि नै तपाईँलाई भने नि, मैले दुगिनको किन पछाडि दुगिनले त्यो तेस्रो विश्वयुद्ध भनिराख्नु भएको छ। यो तेस्रो किनभने अमेरिकी साम्राज्यवादको पतन त निश्चित छ। अब यो बहुध्रुवीय विश्वतर्फ जाने क्रममा जो एकपटक यो सभ्यताको लडाइँमा तेस्रो विश्वयुद्ध हुन सक्छ भन्ने उहाँले प्रक्षेपण गरिराख्नु भएको छ। जस्तो पहिलो विश्वयुद्धले जर्मन साम्राज्यको अन्त्य गर्यो, दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यको अन्त्य गर्यो र यो युद्धले अमेरिकी साम्राज्यको अन्त्य गर्ने हो। दुगिनको चाहिँ यो छ हैन। र जस्तो अहिले एसिया र युरोपभरिका जो आधार अड्डाहरूबाट सैनिक परिवारका 45,000 महिला सदस्यहरूलाई फिर्ता लगिँदैछ र C-17 विमानहरूले विगत 6 घण्टादेखि निरन्तर उडान भरिरहेका छन्। र यो कब्जा गरिएका योजना अनुसार चीनले जापान र फिलिपिन्समा आक्रमण गर्नेछ है, यो अहिले आएको कुरा अनुसार। रुसले युरोपमा आक्रमण गर्नेछ र इरानले मध्यपूर्वमा आक्रमण गर्नेछ र उत्तर कोरियाले दक्षिण कोरियामा क्षेप्यास्त्र प्रहार गर्नेछ भने क्युबाले भू उपग्रह र सञ्चार काट्ने कुरा सूचित गर्छ। र यहाँ सबैभन्दा चिन्ताजनक कुरा चीनले ताइवानतर्फ 2 लाख सेना यही समयमा मार्च गराएको छ। है, यो अहिलेकै तपाईँको जुन अवस्थामा चीनले चाहिँ के भन्छ 2 लाख सेना चाहिँ ताइवानतर्फ मार्च गराएको छ भनेपछि यही समयमा चीनले ताइवान एकीकरण गर्न पनि सक्छ, किनभने चीनको 2026 सम्म ताइवान एकीकरण गर्ने लक्ष्य हो, त्यो उसकै डकुमेन्टमा छ हैन। जस्तो साम्राज्यहरू ढल्दाखेरि त तपाईँको जुन त्यो के भन्दा आँधी आउनु अगाडिको सन्नाटा हुन्छ नि, जस्तो ब्रिटिस साम्राज्य पनि त्यसरी ढल्ला भनेर त कसैले कल्पना त गरेका थिएन, जबकि संसारभरि ब्रिटिस थियो होइन। अब हाम्रो दक्षिणी छिमेकमै ब्रिटिस शासक थियो होइन। नेपाल एकीकरण नै के भन्दा ब्रिटिसहरूसँग लडेर भएको एकीकरण हो नेपालको होइन। जस्तो त्यत्रो जर्मन साम्राज्य ढल्दा पनि मान्छेले कल्पना गरेका थिएन, जस्तो सोभियत सङ्घ विघटन हुँदा पनि त मान्छेले कल्पना त गरेका थिएन। 1991मा एकाएक सोभियत सङ्घ यसरी विघटन होला भन्ने कल्पना त अब यो त थिएन।
त्यसले गर्दाखेरि यो जो अहिलेको यो परिस्थिति छ, यो देखिएको छ हैन, यसले कतै दुगिनले भने जस्तो तेस्रो विश्वयुद्धको यो सङ्केत त होइन, यो प्रश्न चिन्ह चाहिँ यसले चाहिँ खडा गरेको छ। र यदि यो युद्ध भयो भने हैन, यो अहिले जुन कुरा बाहिर आयो, यदि यो युद्ध भयो भने यो भयानक हुन सक्ने देखिन्छ। अब यसै सन्दर्भमा यो दक्षिण एसियातर्फ पनि अर्को चाहिँ तपाईँको के भन्दा खतरा चाहिँ मडारिएको छ। यो हामीले मध्यपूर्व हेरिरहेका छौँ अथवा हामीले ल्याटिन अमेरिका हेरिरहेका छौँ अथवा हामीले तपाईँको के भन्दा ताइवान जलडमरू हेरिरहेका छौँ, तर यो दक्षिण एसियामा पनि यो सङ्केत देखिँदैछ। जस्तो भर्खर यो विशेष त भारत पाकिस्तानको सीमावर्ती काश्मीर, किनभने योभन्दा पहिला काश्मीरको पहलगाम घटनालाई लिएर भारत र पाकिस्तान बीच युद्ध भइसकेको छ हैन, एक चरणको युद्ध चाहिँ भइसकेको छ र युद्ध स्थगित भइसकेको छ। त्यही काश्मीर क्षेत्रमा जम्मू काश्मीरका विभिन्न सीमावर्ती क्षेत्रहरूमा यो गएको आइतबार त्यहाँ शङ्कास्पद पाकिस्तानी ड्रोनहरू देखिएपछि भारतको सेक्युरिटी फोर्सलाई एकदम उच्च सतर्कता साथ राखिएको छ। जस्तो त्यो साम्बा, राजौरी, पुँछ जिल्लाका अन्तर्राष्ट्रिय सीमा र आइबी तथा नियन्त्रण रेखा लोक आसपास जब त्यहाँ केही ड्रोनहरू देखिए, त्यो देखिएको समाचार अहिले भारतीय सञ्चार मिडियाहरूले चाहिँ सम्प्रेषण गरेका छन्। र त्यो समाचार अनुसार पाकिस्तान तर्फबाट भारतीय हवाई क्षेत्रमा प्रवेश गरेर केही समय संवेदनशील स्थानमाथि उनीहरू प्रवेश गरे र पुनः पाकिस्तानतर्फ फर्किएको भन्ने कुरा बाहिर आएको छ। र यस घटनापछि हतियार या अवैध सामग्री भारतीय भूभागमा खसालिएको हुन सक्ने आशंका मार्फत त्यो व्यापक रूपमा त्यो खोजी अभियान पनि सुरु गरिएको छ। यसले भारत पाकिस्तान तनाव, किनभने अब बङ्गलादेश घटना त छँदै थियो, अब यहाँ पनि कतै फेरि यसै समयमा अर्को युद्ध हुने त होइन, अब यो सम्भावना पनि देखिन्छ। किनभने जस्तो भारतको किन भन्दा अहिलेसम्म दोहोरो रणनीति छ होइन, भनिसकेपछि यसमा सम्भवतः यो पाकिस्तानको यो गतिविधिलाई के भन्दा भारत यो किनभने भारत भनेको त भरपर्दो राष्ट्र त होइन, यो त अहिले बाध्यात्मक अवस्थाले हो। यसको सबै आत्मा त के भन्दा वेस्टर्नसँग छ, ब्रिटिससँग छ, अमेरिकनसँग छ। सम्भवतः यो सम्भावित जो युद्धको सम्भावना छ, यदि युद्ध भयो भने त्यसमा भारतलाई तटस्थ राख्नका निमित्त पनि यो हुन सक्छ। जस्तो यो काश्मीरको रजौरी जिल्लाको नौसेरा सेक्टर अन्तर्गत गनिया कल्सियन गाउँ क्षेत्रमाथि आइतबार साँझ करिब 7 बजे त्यहाँ ड्रोनहरू देखिए र सेनाले मध्यम र हल्का मेसिन गन प्रयोग गरेर त्यो ड्रोनहरूमा गोली प्रहार गर्यो र सो समयमा टेरियात क्षेत्रको गाउँ नजिक अर्को ड्रोन देखियो जुन कालाकोटको धर्मशाल गाउँतर्फ आएको र पछि त्यो भारततर्फ गएर हराएको त्यहाँका सुरक्षा अधिकारीहरूले बताएका छन्। यसले पाकिस्तान र भारतको बिचमा पनि अब केही न केही यो चलिरहेको छ भन्ने कुरा यसले देखिन्छ। र साम्बा जिल्लाको रामगढ सेक्टरमा जो चक्र बबराल गाउँमा पनि यस प्रकारको ड्रोन घुमेको देखियो र त्यस्तै पुँछ जिल्लाको मानकोट सेक्टरमा पर्ने टाइनबाट तोपातर्फ लक नजिक पनि यस प्रकारको ड्रोन के भन्दा देखिएपछि अहिले भारतीय सुरक्षा अधिकारीहरू अब हाई अलर्टमा रहेको समाचार चाहिँ बाहिर आएको छ। यो घटनापछि सेना प्रहरी र अन्य सुरक्षा निकायको संयुक्त टोलीले त्यस क्षेत्रमा आफ्नो खोजी अभियान जारी गरेको छ र शङ्कास्पद सामग्री, हतियार र विस्फोटक खसालिएको छ कि छैन भन्ने पुष्टि अहिलेसम्म चाहिँ किन भन्दा भएको छैन, तर ड्रोनहरूले निगरानी गरिरहेको कुरा बाहिर आएको छ। योभन्दा केही दिन अगाडि साम्बा जिल्लाको पलौरा जो काश्मीर क्षेत्रको गाउँमा जो अन्तर्राष्ट्रिय सीमा रेखा छ त्यहाँनिर हतियार बरामद गरिएको थियो र ती हतियारहरू पाकिस्तानी ड्रोन मार्फत खसालिएको आशंका गरिएको छ। तर बरामद सामग्रीमा पेस्तोल, म्यागजिन, गोली र ग्रेनेड के भन्दा त्यहाँ चाहिँ भेटिएका छन्। र यो अब यसले के देखाएको छ भने यस प्रकारको घटनाले कति त्यहाँ ड्रोन प्रयोग गरेर हतियार र तपाईँको के भन्दा विस्फोटक सामग्रीहरू अब सम्प्रेषण गरिएको त छैन, यो सम्भावना घटनाक्रमले चाहिँ देखाएको छ हैन। यसले गर्दा युद्ध मध्यपूर्वमा मात्रै होइन हैन, कतै यो युद्ध नेपालतर्फ पनि केन्द्रित त छैन। यो युद्ध कतै तपाईँको चाहिँ नेपालतर्फ पनि केन्द्रित त छैन, अर्थात् दक्षिण एसियाका राष्ट्रहरूमा हुने प्रभाव यहाँ पनि तपाईँको के भन्दा यसको प्रभाव पर्ने त होइन भनेर यो आशंका उठाएको छ हैन। भने अब जो अहिले यति बेला सैन्य गठबन्धन बन्यो रुस, इरान, क्युबा, उत्तर कोरिया बिचको, र उनीहरूले जो अमेरिकी 200 भन्दा बढी अमेरिकी सैन्य अखाडाहरूमा एकैपटक आक्रमण गर्ने उनीहरूले जो चेतावनी दिए क्युबा घटनापछि, यो फेरि र यो समाचार जो पेन्टागनले नै सार्वजनिक गरेको छ, यो समाचार उनीहरूले नदिइकन त पेन्टागनले सार्वजनिक गरेन भनेपछि सम्भवतः उनीहरूको चेतावनी के हो भन्दा तैँले अब निकोलस मादुरोलाई छोड्छस् कि अथवा यो भोग्न तयार हुन्छस् भनिसकेपछि सम्भवतः अलेक्जेन्डर दुगिनले भनेको जस्तो अब तेस्रो विश्वयुद्ध, थर्ड वर्ल्ड वार हुन सक्ने सम्भावना यसले पनि देखायो। र यति बेला जो इरानमा प्रदर्शन भएर त्यो इन्टरनेट जो बन्द भयो, वास्तवमा त्यो त्यहाँका जो प्रदर्शनकारी छन्, जो आयतल्ला खामेनीले अमेरिका र इजरायलले जो षड्यन्त्र गरेको छ र त्यसलाई जो उनले धुलो पिठो बनाउने उनले त्यो चेतावनी दिँदै जो त्यहाँको इन्टरनेट सेवा इरानले बन्द गर्यो, त्यो स्टारलिङ्क इन्टरनेट सेवा जो एलन मस्कको, त्यो स्टारलिङ्क इन्टरनेट सेवा त्यहाँका विरोधीहरूले प्रयोग गरेको भेटिएको छ। र यो केही समय पहिला यो स्टारलिङ्क इन्टरनेट सेवा, यो मैले भिडियो पनि बनाएको थिएँ, भारतको जो उत्तर पूर्वी राज्यहरूमा कुकी विद्रोहीहरूले पनि प्रयोग गरेको भेटिएको थियो। त्यो भारतीय समाचारहरूले नै त्यति बेला सार्वजनिक गरेका थिए। जस्तो मणिपुरमा जो त्यति बेला मणिपुरमा जुन किसिमको हिंसा चर्कियो, त्यो मणिपुरमा जो कर्फ्यू नै लगाउने अवस्था सिर्जना भयो त्यहाँ हप्तौँ दिनसम्म, त्यो मणिपुर क्षेत्रका विद्रोहीहरू जो कुकी विद्रोहीहरूले त्यो स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गरेको कुरा भारतीय सञ्चार मिडियाहरूले त्यति बेला नै सार्वजनिक गरेका थिए। त्यो मैले मेरो भिडियो ब्लग त्यति बेलै बनाएको थिएँ, यो करिब एक वर्ष पहिलाको कुरा। र त्यही स्टारलिङ्क इन्टरनेट सेवा इरानमा यो एलन मस्कको, जस्तो नेपालमा पनि यो ल्याउन खोजेको थियो, जस्तो हाम्रो केपी ओलीले त एलन मस्कसँग अझ भिडियो वार्ता नै गरेका थिए, किन यो त सिल्लियो होइन, त्यो किन ल्याउँदैछ, के को लागि ल्याउँदैछ त्यो कुरा त छैन। पछि सायद मलाई लाग्छ अमेरिकी दूतावास पनि निकै एक्टिभ थियो यहाँ त्यो इन्टरनेट स्टारलिङ्क इन्टरनेट सेवा यहाँ प्रवेश गराउनका निमित्त, र यो तारसार नचाहिने एकदम राम्रो भनेर यहाँ एक खालको प्रोपगन्डा पनि अमेरिकन निकट रहेका पत्रकार र मिडियाहरू मार्फत ल्याइयो।
सम्भवतः यो जब चीनले सुझायो अनि सुझाइसकेपछि नेपालमा यो स्टारलिङ्क इन्टरनेट सेवा प्रवेश गरेन, हैन। यो अब अहिलेको यो जेनजी मुभमेन्ट उठाएर ओलीलाई यो जस्तो के भन्दा यिनीहरूबाट एमसिसी गराउने कुरा उसले गराइसक्यो, अब अरू गराउन नसक्ने भइसकेपछि यिनीहरूको औचित्य सकियो र यो मुभमेन्ट मार्फत फ्याँकियो क्या। त्यसले हामीले यहाँनिर बुझ्नुपर्ने, किन ओली स्टारलिङ्क इन्टरनेट सेवा ल्याउनेमै थिए, होइन। उनी एलन मस्कसँग अब भिडियो उनले चाहिँ के भन्दा वार्ता गरेको कुरा त बाहिर आएको थियो, तर पछि सायद यो चिनियाहरूले सुझाएको हुनुपर्छ, किन चिनियाहरू आफ्नो इन्ट्रेस्टमा त उनीहरू सचेत हुन्छन्, होइन, अरू कुरा उनीहरूको दोस्रो कुरा हो। आफ्नो स्वार्थको लागि अथवा आफ्नो सुरक्षा स्वार्थको लागि अथवा आफ्नो वैश्विक स्वार्थको लागि उनीहरू चाहिँ के भन्दा यस्ता मामलामा उनीहरू चाहिँ धेरै अगाडि हुन्छन्। त्यसैले उनीहरूको सम्बन्ध के भन्दा विचारधारात्मक भन्दा पनि उनीहरूको आफ्नो सुरक्षा स्वार्थ, आफ्नो वैश्विक स्वार्थसँग गाँसिएको हुन्छ। जस्तो अब अहिले ऊ फ्रन्टमा किन उत्रियो भेनेजुएलामा भन्दाखेरि वैश्विक स्वार्थ छ तेलसँगको, नेपालमा त केही पनि थिएन नि त, होइन। नेपालमा त अब त्यस खालको व्यापारिक स्वार्थ पनि भएन। अब उसको सुरक्षा स्वार्थको कारण मात्र अहिले ऊ आकर्षित हो। जस्तो स्टारलिङ्क इन्टरनेट सेवामा पनि उसले यो कुरा सुझाएको हुनसक्छ, त्यसले यो अगाडि बढेन। यो अहिले इरानमा जो विद्रोहीहरू छन् उनीहरूले यही स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गरेका रहेछन् र यो स्टारलिङ्क इन्टरनेट सेवालाई अहिले इरानले सफलतापूर्वक अवरुद्ध गरेको छ। त्यसैले इरानमा के हो भन्दा इन्टरनेट सेवा बन्द भएको होइन कि यो अमेरिकनहरूले जो जस्तो भारतका कुकी विद्रोहीहरूले जो प्रयोग गरे यो स्टारलिङ्क इन्टरनेट सेवा, त्यही स्टारलिङ्क इन्टरनेट सेवा त्यहाँ इरानका विद्रोहीहरूले प्रयोग गरेको हुनाले त्यसलाई बन्द गरेको। अब यहाँका अब अमेरिकन दलालहरूले के भन्छन् भन्दा त्यो त्यहाँ अब स्टारलिङ्क अहिले इरानमा सबै बन्द गरेको छ भन्दा सबै बन्द होइन, त्यो स्टारलिङ्क इन्टरनेट सेवा बन्द गरेको छ। र यो स्टारलिङ्क इन्टरनेट सेवा प्रदर्शनकारी र त्यहाँका जो अमेरिकन निकट अधिकार कर्मीहरू थिए उनीहरूको लागि एउटा गेम चेन्जर मानिएको थियो, किनभने यसअघि सरकारले इन्टरनेट सेवा बन्द गर्दा स्टारलिङ्कलाई वैकल्पिक माध्यमको रूपमा त्यहाँ उनीहरूले प्रयोग गर्दै आएका थिए। र इरान वायरका अनुसार इरानभित्र दसौँ हजार स्टारलिङ्क युनिटहरू सञ्चालनमा रहे पनि हाल यो ब्ल्याकआउटले स्याटेलाइट कनेक्सनलाई समेत प्रभाव पारेको छ र सुरुमा स्टारलिङ्कको ट्राफिकमा 30% अवरोध देखिएकोमा केही घन्टामै यो दर तीव्र रूपमा बढेर 80% भन्दा बढी पुगेको छ। यो के भन्दा त्यहाँको इरानको सरकारले नियन्त्रणमा लियो पुगेको छ र इरानी सरकारले स्टारलिङ्कलाई कहिले पनि उसले आधिकारिक अनुमति दिएको थिएन र त्यो स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गैर कानुनी मानिन्छ इरानमा। तर टाइम्स अफ इजरायलका अनुसार पछिल्ला ब्ल्याकआउटहरूको तुलनामा यसपटक यो स्टारलिङ्क इन्टरनेट सेवाको प्रयोग बढेको थियो। र यो के भन्दा यो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा तपाईँको यो के हो भन्दाखेरि एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा हो। यसलाई अब अहिले त अलिकति कन्ट्राडिक्सन भए जस्तो देखिन्छ एलन मस्क र अब उसको ट्रम्पको बिचमा वैश्विक कन्ट्राडिक्सन। तर यो के भन्दा जासुसी मिसनसँग सम्बन्धित छ। त्यसैले जस्तो नेपालमा पनि स्टारलिङ्क इन्टरनेट सेवा किन ल्याउन खोजिएको थियो भने त्यो चीन लक्षित थियो कि होइन। जस्तो भारतका विद्रोहीहरूमा पनि यो भेटियो, भनेपछि इरानका विद्रोहीहरूमा पनि भेटियो। भनेपछि त स्टारलिङ्क इन्टरनेट सेवा जो एलन मस्कको छ, अब यस किसिमको मुभमेन्टमा त यो प्रयोग भएको त प्रष्ट रूपमा देखियो, किन भारतले पनि पुष्टि गर्यो, इरानले पनि पुष्टि गर्यो, होइन। र यो स्टारलिङ्क तपाईँको इन्टरनेट जो एलन मस्कको छ त्यो नै इरानमा पनि प्रयोग गरिएको रहेछ। त्यसकारण इरानले पहिलो यसलाई बन्द गर्यो। जस्तो त्यो मुभमेन्ट उठाउने भूमिका कहाँबाट खेलियो त भन्दाखेरि त्यहाँबाट खेलियो। त्यसो भएको हुनाले त्यहाँको सरकारले पहिलो स्टारलिङ्क इन्टरनेट सेवा बन्द गर्यो। त्यसकारण त्यहाँको इन्टरनेट सेवा बन्द भएको होइन कि यो अमेरिकनकोले जो विद्रोहीहरूलाई जो हिंसा भड्काउनका निमित्त प्रयोग गरेको यो स्टारलिङ्क इन्टरनेट सेवा बन्द भएको। त्यसले यहाँका तपाईँको झन् यो जर्ज सोरोस ओमिदयार र डिप स्टेटका मिडियाहरूले प्रचार गरे जस्तो चाहिँ होइन। यो जस्तो भारतमा पनि यो प्रयोग गरिएको थियो कुकी विद्रोह। हेर्नुहोस् न तपाईँहरूले योभन्दा पुरानो न्युजहरू तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ भेटाउन सक्नुहुन्छ त्यो। जस्तो यो स्टारलिङ्क रिसिभरहरूले स्याटेलाइटसँग जोडिन र आफ्नो अवस्थिति पत्ता लगाउनका निमित्त उनीहरूले GPS प्रयोग गर्छन् र गएको जुनमा इजरायलसँग भएको 12 दिने युद्धदेखि नै इरानले GPS सिग्नलहरूमा अवरोध पुर्याउँदै आएको थियो है। र यसका कारण इरानमा स्टारलिङ्कको कनेक्टिभिटी कतै चल्ने र कतै नचल्ने प्याचवर्क क्लिट जस्तो भएको छ र कतिपय क्षेत्रहरूमा इन्टरनेट यो स्टारलिङ्क इन्टरनेट पूर्ण रूपमा बन्द भएको छ। र मियान ग्रुपका आमिर रसिदीले आफूले विगत 20 वर्षदेखि इन्टरनेट पहुँचको अनुगमन गर्दा यसको प्रकारको अवरोध कहिले पनि नदेखेको भनेर उनले भनेर यो फोर्ब्स पत्रिकाले उनको रेफरेन्स दिएर लेखेको छ। भनेपछि त्यहाँ विद्रोह जस्तो यो अब प्रश्न इरानको मात्रै भएन, जस्तो संसारभरि नै स्टारलिङ्क इन्टरनेट सेवा जो स्टारलिङ्क इन्टरनेट छ एलन मस्कको, त्यो कसरी तपाईँको चाहिँ के भन्दा विद्रोहीहरूलाई त्यो सेवा कसरी दिइएको छ तर कसरी मुभमेन्ट उठाउन प्रयोग गरिएको छ भन्ने कुरा भारतको मणिपुरमा भएको कुकी विद्रोहीहरूले प्रयोग गरेको र अहिलेको इरानका विद्रोहीहरूले प्रयोग गरेको यो घटनाबाट पनि बुझ्न सकिन्छ। त्यसले अबको निशाना इरानपछि भारत हुन्छ कि। अनि त्यसैले मैले यो इन्डियनहरूलाई यो RSS मार्काका छन् यिनलाई टोयलेट खाने भनेको चाहिँ मैले त्यही भएर होइन, यिनी टोयलेट खाने भन्ने चाहिँ यिनलाई चाहिँ त्यो त्यसै होइन कि। अब यो प्रयोग भनेको अब यो भारतमा चाहिँ हुनसक्छ, किन भन्दाखेरि यो उनीहरूले चाहिँ के भन्दा कुकी विद्रोहीलाई त योभन्दा पहिला गरेका छन्। त्यस्तो अबको जेनजेड मुभमेन्ट जो भारतमा जनवरीदेखि उठाउन खोजिरहेछ यो प्रयोग त्यहाँ हुनसक्छ। त्यसैले यो पछिल्लो आरटी रसियन टुडेले केपी ओलीको अन्तर्वार्ता दिएर दिल्ली मार्फत म्यासेज दियो नि, यहाँनिर हो क्या होइन, यो इन्टरनल कहाँनिर म्यासेज दिन खोजिरहेको छ भन्ने कुरा हो। यो चिनिया जस्तो होसल्याङ्गे होइन कि रसियनहरू होइन, उनीहरूले त नजिकबाट हेरेका हुन्छन्। र एकजना विज्ञ सिमोन मिग्लियानोका अनुसार इरानको यो राष्ट्रिय ब्ल्याकआउट असन्तुष्टिलाई दबाउन प्रयोग गरिएको एउटा क्रूर हतियार हो भनेर उनले यसको आलोचना गरेका छन्। तर यो वास्तविक होइन, यो के भन्दा अमेरिकन भोइस हो, यो वैधानिक होइन कि इन्टरनेट सेवा अवैधानिक रूपमा चलाइएको। त्यसले यो अवैधानिक रूपमा अब त्यहाँ जो विद्रोहीहरूलाई उक्साउनका निमित्त प्रयोग गरिएको छ त्यो थाहा पाइसकेपछि उसले बन्द गर्यो। र यो क्लिन स्विच नीतिका कारण होइन, यसले अहिले विशेष गरी इरानमा मात्रै होइन, यसले अहिले विश्वव्यापी रूपमा बहस सिर्जना गरेको छ। भनेपछि अब यो जस्तो विद्रोहीहरू यो कसले प्रयोग गरेको छ, जस्तो विद्रोहीहरू त संसारभरि छन्, भनेपछि अमेरिकनहरूले चलाएका विद्रोहीहरूको हातमा त यो त सबै विद्रोहीहरूको हातमा पुगेको हुनसक्छ स्टारलिङ्क होइन। किनभने अब अहिले तपाईँको झन् के भन्दा इन्डियाको कुकी विद्रोही र अहिले इरानमा जो अहिले यो विद्रोह चलाइरहेको छ अमेरिकन र इजरायलीहरूले, यिनीहरूसँग भेटिएको प्रमाणित भयो। यसबाहेक होइन अब यो अरू तपाईँको झन् यो अमेरिकनहरूले कति विस्तार गरेको छ यो त अवैधानिक रूपमा, जस्तो कुकी विद्रोहीलाई दिएको त अवैधानिक रूपमा हो नि त। जस्तो इरानका अहिले विद्रोहीहरूले प्रयोग गरेको पनि अवैधानिक रूपमा, वैधानिक रूपमा त उनीहरूले स्टारलिङ्क इन्टरनेट सेवालाई त स्वीकारेका छैनन्। सायद भारतले त पछि सम्झौता के गरेको छ कि पछि पछि सम्झौता गरेको जस्तो छ। जस्तो नेपालमा पनि त्यो भित्राउने प्रयत्न गरिएको थियो स्टारलिङ्क इन्टरनेट सेवा, होइन। अझ ओली त एकदम उत्साहित भएर सायद उनी यो त सिल्ली नै हो। ओली भनेको के भन्दा यो एउटा नितान्त तल्लो स्तरको सिल्ली हो। उसलाई के लाग्यो भने जब अमेरिकामा ट्रम्पले चुनाव जिते, ट्रम्पको नजिक त एलन मस्क होइन, अहिले पो एलन मस्क र ट्रम्पको कन्ट्राडिक्सन आयो होइन। एलन मस्क त अब ट्रम्पको प्रमुख चुनावी सहयोगी मध्येको। त्यसपछि तपाईँको जब त्यो आइसकेपछि अब त्यो कुन उद्देश्यले आएको छ, के का लागि आएको छ, स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा के को लागि प्रयोग गर्न खोजेको, अब यो सिल्लीलाई त त्यो जानकारी हुने कुरा भएन होइन। अनि उसलाई के भन्दा एलन मस्कसँग भिडियो कुराकानी, अनि त्यसपछि मैले त्यो आर्टिकल पनि लेखेको थिएँ, भिडियो पनि बनाएको थिएँ, यो चिन लक्षित छ है, यो नेपालको लागि खतरा हुन्छ भनेर त्यति बेलै होइन। यहाँ त के भन्दा चिनिया, यो चिनिया वरिपरिको भनेको त जम्मै सिआइएको मान्छे त त्यो त लेख्दैन, त्यो चिनियाले पालेका पत्रकारले यो कुरा फेरि लेख्दैन होइन। त्यो चाइनिज भनेको यस्तो सिल्ली हो कि होइन, उसको भनेको कहाँ नाफा छ कहाँ फाइदा छ त्योभन्दा बढी चाहिँ उसको यो चिन्तनै छैन यहाँ होइन। सम्भवतः यो पछि रुसले पनि रसियनहरूले पनि सुझायो होला। अनि त्यसपछि बल्ल यो स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा कार्यान्वयनको कुरा रोकिएको जस्तो लाग्छ मलाई, किनभने अमेरिकी दूतावास पनि यो कार्यान्वयन गर्नलाई निकै दौडधुप गरेको थियो होइन। त्यसले यो चिनियाहरू भनेको के हो भन्दा यो ठ्याक्कै यो जिरो हो होइन, यो कहाँ नाफा छ कहाँ घाटा छ भनेर हिँड्ने मात्रै हो। सामान्य उसले सूचना राखेको होला, त्यो सामान्यभन्दा माथि छैन होइन। अब अलिअलि रसियनहरूसँग सिकेर अब आफूलाई पुनर्गठन चाहिँ के भन्दा गऱ्यो भने त्यसपछि चाहिँ बल्ल नेपालको सन्दर्भमा अलिक फरक कोणबाट हेर्नुपर्ने हुन्छ होइन। अब अहिलेसम्मको ट्रेन्डमा भनेको चिनिया भनेको के हो भन्दा रक्तचन्दन तस्कर र सुन तस्करमै सीमित हो, त्योभन्दा माथि चाहिँ होइन। यस्तै ठगहरू, एकदम घिनलाग्दा मान्छेहरू होइन बोक्न र यहाँ आउने पनि तपाईँको चाहिँ त्यो के भन्दा त्यस्तै तस्करी चिन्तन बोकेकाहरू, विचार बोकेकाहरू होइन, होइन विचार बोकेका होइन। अस्ति एकजना मित्रले भने एउटा कुन होटलमा बसिया रहेछ, अनि तपाईँको कुरा गरेको, अनि उसले अब अनि उहाँ कुन पार्टीमा केमा अथवा उहाँको के हो भनेर सोध्यो। अनि मैले भने मेरो बायोडाटा उसलाई दिनुपर्ने के होइन, किन भन्दा म सुन तस्कर गर्ने होइन, रक्तचन्दन तस्कर गर्ने होइन। होइन, उसले त शक्तिको मान्छे, त्यो डाटा खन्ने कुरा के भन्दा कहाँ तस्करी गर्न मिल्छ, यो नाफा घाटाको कुरा यसलाई प्रयोग गर्न सकिन्छ सकिन्न भन्ने कुरा हो। अनि त्यस्तो मान्छे भेट्न मलाई आवश्यकै छैन। किन हामीले त एजेन्डागत कुरा गर्ने हो। जस्तो हामीले उठाएको कुरा पनि हाम्रो राष्ट्रिय हितको कोणले उठाएको, जस्तो हामीले एमसिसीको विरोध गरेको, हाम्रो के भन्दा यो हामीले धान्न सक्दैनौँ है नेपाल जस्तो राष्ट्रले, हामी त्यो भएर विरोध गरेको, हामी चिनिया भएर विरोध गरेको होइन। भने हामीले बिआरआईको समर्थन गरेको के हो भन्दा चिनको पनि हितमा होला, त हाम्रो पनि हितमा छ। हामी भारत वेष्टितबाट मुक्त हुन्छौँ, किन हामीले त पटक पटक नाकाबन्दी झेलेका छौँ नि भारतको। मैले नै दुईवटा नाकाबन्दी झेलेँ, 46 र 72को। हाम्रो बुवा पुस्ताले के भन्दा चाहिँ 1927को नाकाबन्दी चाहिँ झेल्नु भएको छ। त्यसबाट हामी मुक्त हुन्छौँ। त्यसले पो हामीले त्यसलाई समर्थन गर्यौँ, हामी उनका दलाल त होइन नि त। भनेपछि यो स्टारलिङ्क इन्टरनेट सेवा होइन यस किसिमले जो विद्रोहीहरूले प्रयोग गरेका छन् त्यसले पनि के देखिन्छ भने अमेरिकनहरू को अबको निशाना भारत हुनेछ भन्ने कुरा देखिन्छ। किन भन्दा योभन्दा पहिला नै कुकी विद्रोहीहरूले प्रयोग गरेको जो देखिएको छ त्यसले पनि यो कुरा देखाउँछ। त्यसले यसलाई यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। त्यसैले यो करिब अब थर्ड वर्ल्ड वार, तेस्रो विश्वयुद्धको सङ्केत दिन्छ। अब अहिले त करिब ट्रम्पको अभिव्यक्ति हेर्दा त उनी त संसारका कुनै कानुन केही पनि नमान्ने एउटा डकैतीको शैलीमा होइन। यो अब संसारको एकदम प्रजातन्त्रको मसिया भन्ने देश अथवा मान्छेलाई त्यो के भन्दा सुन्दै पनि एउटा लाज लाग्दो, एउटा सुन्दै पनि के भन्दा तपाईँको चाहिँ लाज लाग्दो तपाईँको चाहिँ परिस्थिति। स्वयं अमेरिकन जनतालाई पनि त देख्दाखेरि के भन्दा लाज लाग्छ होला होइन। शासक र त्यहाँका जनताको कुरा त फरक हो भनिसकेपछि अब यो अवस्था देखिन्छ। त्यसले जो यो नयाँ सैन्य गठबन्धन बन्यो भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नियन्त्रणपछि, यो सामान्य छैन। यसले ल्याटिन अमेरिकालाई पनि समेट्यो पहिलोपटक। किन जस्तो अफगान क्वाडमा एसियाबाट पाकिस्तान भयो, पाकिस्तान र चीन भए, मध्यपूर्वबाट इरान भयो, यता रुस भयो, यो थियो। अब यसले जस्तो क्युबालाई समेट्यो यो अहिलेको। अब यसमा अफगान क्वाडका दुईटा राष्ट्र भए, अफगान क्वाडको रुस र इरान रहे भने अब ल्याटिन अमेरिकी देश जो क्युबा, अब यो नयाँ सैन्य सङ्गठनभित्र उत्तर कोरिया र क्युबा जोडिए भनेपछि अब यो नयाँ किसिमले गयो। किनभने भेनेजुएला घटनाले यो नयाँ सैन्य गठबन्धन चाहिँ निर्माण गर्यो है। यसलाई त्यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो कति बेला यदि अमेरिकनले आफ्नो अहङ्कार र दादागिरीलाई करेक्सन गरेन भने युद्ध जति बेला पनि हुन सक्ने सम्भावना यसले देखियो। किनभने जस्तो यो सैन्य गठबन्धन बनेको कुरा जो पेन्टागनले फाल्यो नि, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यसको त भिडियो ब्लगहरू अङ्ग्रेजीमा आएको छ, मैले त तपाईँहरू नेपालीमा सबैलाई बुझ्न सहज होस् भनेर यो भिडियो ब्लग बनाएको। यो आइसक्यो अङ्ग्रेजीमा उनीहरूको आफ्नो उसमा चाहिँ आइसकेको भिडियो ब्लग हो। जस्तो यो पेन्टागनलाई पनि उनीहरूले पठाइदिए, म्यासेज दिए अमेरिकनलाई, हामी पनि तयारीमै छौँ होइन, अब युद्धको निमित्त तयार हो, या निकोलस मादुरोलाई छोड या युद्धको निमित्त तयार हो होइन। भनेपछि यता जो पाकिस्तान मार्फत काश्मीरमा जुन गतिविधिहरू देखिए, सम्भवतः यो भारतलाई पनि चेतावनी हो, किनभने पाकिस्तान अफगान क्वाडभित्रको राष्ट्र हो। हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ कि होइन। पहिलो पटक ल्याटिन अमेरिकी देश क्युबा अब यो सैन्य गठबन्धनमा उभियो भनेपछि अब ल्याटिन अमेरिका पनि हामीले छोड्दैनौँ भन्ने कुरा जो यहाँ एउटा प्रचार गरेका थिए नि सिआइएका मान्छेहरूले, यो अमेरिकालाई ल्याटिन अमेरिका दिने, यता यो अब युक्रेन छोडिदिने रुसलाई, यता ताइवान चाहिँ नि चिनलाई उ गरेर यो उनीहरूको सल्लाहले भएको हो भनेर त उनीहरूले नै गरेको प्रोपागन्डा थियो नि। यसले त्यो प्रोपागन्डा पनि गलत हो भन्ने कुरा यहाँनिर देखिन्छ। धन्यवाद।